हेलो नमस्कार शुभ, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। फर्स्ट अफ अल तपाईहरु मेरो च्यानलमा नयाँ साथीहरु हुनुहुन्छ भने लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई फुल वाच गरिदिनु होला साथीहरु। अनि म चाहिँ दिउँसोको समयमा स्कुलबाट आएर भन्दा नि दिउँसो भन्दा लगभग 4 बजिसक्यो होइन। अनि स्कुल गएर आएर म चाहिँ यहाँ चारो टिप्नु आइरहेको छु बारी। अनि म चाहिँ अघि चाहिँ भिडियो नगरेको नि त, अनि भर्खर भिडियो स्टार्ट गरेको। मेरो डोको चाहिँ पर छ, भारी फुक्नु लागिसक्यो साथीहरू, हेर्दै गर्नुहोला। दिदीको बारीमा म चाहिँ झार काट्नु आएको छु अनि गएर चारो नि पकाउनु पर्ने छ। अनि खुसीको कुरा आज मेरो नानी आउँदैछ होइन, गाउँदेखि आज बाटो लागिसकेको अरे, कतिखेर आइपुग्छ। अनि धेरै भेट्नुको लागि धेरै म एकदम धेरै आज अस्ति नै एकचोटि भेट्नु गइरहेको थिएँ गाउँ, अनि त्यसपछि फेरि आज आउँदैछ अरे, एकदम धेरै खुसी छु क्या उसलाई भेट्दाखेरि एकदम धेरै। अब केटाकेटीहरू साथमा भएपछि अब त्यसरी बाहिर हिँड्दाखेरि एकदम धेरै आफूलाई गाह्रो पर्दो रहेछ क्या। अनि केटाकेटी नभएपछि अलिक अर्कै फिलिङ्स हुँदो रहेछ, केटाकेटी भयो भने अब रमाइलो हुन्छ। अनि त्यही भएर अब जन्मेदेखि नै त्यो त मसँगै छ नि त, त्यही भएर मलाई एकदम धेरै त्यसको चाहिँ माया लाग्छ। अनि आज आउँदैछ अरे, कति बजी आइपुग्छ हेर्दै गर्नुहोला साथीहरू। चारोहरू चाहिँ यस्तै काट्नुपर्ने हुन्छ अवस्था होइन साथीहरू। यसरी पन्जाहरू चाहिँ मैले यहाँ छ, पन्जाको चेहरू। अनि पानी परेको परेको छ यता भोजपुरतिर चाहिँ आज। अनि पानी पर्दा पर्दा गरेर बल्ल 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 रहिएको नि त पानी चाहिँ, अघि भर्खरै रहिएको। अनि हतार पतार रहिएको तालमा म चाहिँ चारो खोज्नु आएको दिदीको बारीमा। त्यो झारहरू चाहिँ काट्नुपर्छ। यता चाहिँ पानी परेको भन्नुहुन्छ भने 5-6 दिन भइसक्यो सरासरी पानी परेको यस्तो छ कि स्कुल जानु आउनु नै कस्तो बाटो नि चिप्लो न चिप्लो छ, अल्छी लाग्दो हुन्छ। आज चाहिँ हाम्रो नानी आउँदैछ नि त, त्यही भएर एकदम धेरैभन्दा धेरै म खुसी छु क्या। अब धेरै पछि छोडेर गएको नानीले मलाई छोडेर गएको चाहिँ हिजो ठ्याक्क 1 महिना भएर थियो, 21 गते जानुभएको नि त दिदीहरू, चैत 21 गते। अनि आज आउनु हुँदैछ, तर अब केही दिनको लागि मात्रै आउनुभएको हो, फेरि जानुहुने। त्यही भएर धेरै खुसी छु छोरा आउँदा चाहिँ। आज चाहिँ मैसँग सुताइदिन्छु होला क्या अरे क्या। अब राति हुँदी मान्नु त मान्छ मसँग 10 11 12 बजीसम्म। उसलाई त फेरि उठ्छु निद आउँछ निद आउँछ अनि उठ्छ, अनि फोन देखाइदियो भने त मैसँग सुत्नु खोज्छ क्या। तर अब केटाकेटीलाई सुताउनु नि हुन्न नि त, राति रुन्छ दुःख दिन्छ आफूलाई नै। एक बारी नै बनायो नि त साथीहरू। अब चाहिँ म घर जानुपर्ने, घरमा गएर चाहिँ अब चारो काटेर पकाउँछु कि मकै खन्छु, अलिकति मकै नि खन्नु बाँकी छ, बिहान खनेको नि त, बिहान खन्दा खन्दा गएर स्कुल गएको, त्यही भएर थोरै बाँकी छ। अब घरमा गएपछि नै थाहा हुन्छ के गर्छु। म चाहिँ अब भारी बोकेर पनि घर जाँदैछु साथीहरू, हेर्दै गर्नु होला साथीहरू। धेरै पछि भेट भएर अनि हिजो चाहिँ मैले भिडियो स्टार्ट गरेको थिएँ, रात पऱ्यो नि त, त्यही भएर भिडियो गरिनँ। अनि आज चाहिँ भिडियो गर्दैछु। हामी चाहिँ बजार जाँदैछौँ नानीसँग। दिदीहरू चाहिँ अघि नै गइसक्नु भयो। हाई गर, हाई, आँखा झिमिक गर्देऊ त, फेरि फेरि एकचोटि आँखा झिमिक गर्नुहुन्छ साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ बजार जाँदैछौँ। ने छोरा
अँ छ छ छ। हजुर।
मोमो तिमी खाने नै भाइको लागि मोमो।
हजुर।
आएको छ है, आएको होला नि।
हजुर। अँ।
आँखा झिमिक गर्देऊ, आँखा झिमिक गर्दै एकचोटि आँखा झिमिक गर्दै
अँ अँ अँ
के हो नानी, आँखा झिमिक गर्देऊ न त। त्यो अनि त्यो आँखा झिमिक गर्देऊ, त्यसो गर न, ऊ परेर त आँखा झिमिक गर्देऊ त एकचोटि, आँखा झिमिक खोइ त गर्देऊ त फेरि।
हो, हजुर। त्यति सर्भिसिङ गरेको त्यहाँ त लिनु पर्दैन।
कस्तो छ हौ गाइजहरू, थुक्पा चाहिँ दामी छ, दामी छ। यता चाहिँ मेरो माइजू हो साथीहरू। नानी मेरो भाग चाहिँ यहाँ छ।
बोतलै छैन अरे।
बाबा अरे नखोल्दै, अघि पनि फ्याँकेको छ।
के भयो नानी? निसु अलिक बिग्रियो हौ, नुन अलिक बिग्रियो। खानु खानु कम कम। मलाई अघि सुँगुर भनेपछि मामालाई के भनौँ?
फाइनली साथीहरू म बजारदेखि नि आइसकेँ। अनि हामीले चाहिँ आज के लिएको भने बजारबाट यो अनि अरू अरू पनि लिएको थियौँ। अनि यसलाई चाहिँ अब म बनाउनु पर्ने छ, हेर्दै गर्नु होला साथीहरू, काटेको पनि छैन नि त। साथीहरू हामीले चाहिँ आज यो लिएको नि त बजारबाट, त्यही भएर यो काट्नु लागेको, नकाटिकन लिएको नि त मैले। अनि अब यो पो लाग्छ कि लाग्दैन मलाई थाहा छैन। ए ठिकै लाग्ने रहेछ त।
के गरेको त्यो अर्कोमा
देखाउनु न अपरेसन निकाल्दै अलिकति। साथीहरू यो चाहिँ म निकाल्दैछु, टाउको छुटाइदिनु पर्यो। अनि
के गर्छ?
फुता कत्रो।
अन्डा
साथीहरू यसको मैले आन्द्रा भुँडी निकालिसकेँ नि त, अब त्यसलाई धुनु पर्ने हुन्छ एकदम धेरै मजाले तरिकाले। यहाँभित्र त मजाले पानी लाएर धुनुपर्छ एकचोटि।
आधी केजी चाहिँ आन्द्रै हुँदो रहेछ यसमा।
फेरि लाग्ने नलाग्ने छ र काट्ने नि। यत्रो होस् है।
कस्तो अहिले ल्याक भयो जस्तो भएको तिम्रोमा? हुन्छ।
कस्तो ल्याक भयो जस्तो भयो त नि, अड्किनै थाल्यो।
साथीहरू मैले फाइनली काटि नै सकेँ। अब चाहिँ साथीहरू यसको लागि म चाहिँ मरमसला पिस्नु पर्ने हुन्छ अनि यसलाई तार्नु पर्ने हुन्छ। यसलाई एकदम धेरै टाइम लाग्छ नि त बनाउनु चाहिँ। मलाई चाहिँ खासमा भन्नुपर्दामा माछा बनाउन अलिक झ्याउ झ्याउ नै लाग्छ होइन, कुखुराहरू बनाउनु बरु ठिक लाग्छ। अब बाध्यता र परिस्थितिले डोराएपछि जस्तो नि गर्नु पर्दो रहेछ, त्यही भएर म रेडी गर्छु, हेर्दै गर्नुहोला। साथीहरू मैले मसला नि पिसिसकेँ, अब यहाँनिर लाएर मोल्ने हो नि त मसला चाहिँ। हात चाहिँ मैले अलिक धोएर आएको साथीहरू। साथीहरू म चाहिँ माछा तार्नुको लागि यहाँ पुरा आगो फुकेर कराई बसाइरहेको छु। यता चाहिँ माछा छ नि त, अनि आगै बल्दैन क्या मजाले आज। अहिले चाहिँ खतरा आगो बल्न थाल्यो साथीहरू। अनि मेरो चाहिँ 2 दिनको यो चाहिँ भ्लग हो नि त, हिजो स्टार्ट गरिरहेको थिएँ, हिजो रातभरि हाल्यो दिएर आउनुभएको थियो, अनि त्यही भएर। अनि आज चाहिँ माइजू पनि आउनु भइरहेको थियो, माइजूलाई बस्नु भनेको मान्नु भएन, जानुभयो। अनि म चाहिँ यहाँ फर्स्टचोटिको लागि, फर्स्टचोटि यो चाहिँ तार्नु लागेको छु। तेल कति खरियो साथीहरू, तेल चाहिँ एकदम धेरै खरिसकेको छ है, यति नै रहेछ है। यो चाहिँ साथीहरू लास्ट लटकै मैले यहाँनिर यत्रो तारिसकेँ नि त। मलाई भिडियो गर्न अलिक कस्तो यो आगोमा बसिराखेर होला मोडै चलेन कि, त्यही भएर मैले खासै भिडियो गरिनँ। यो चाहिँ लास्ट हो, यहाँनिर तारिसकेँ। छिचिमेला उठ्दैछ, मलाई त थाहा छैन। साथीहरू म चाहिँ माछा तारिसकेर यहाँ कोठामा आइरहेको छु। अनि तरकारी चाहिँ बाहिर पाक्दैछ होइन। अनि त्यसपछि म चाहिँ अनि माछा तारिसकेँ, अनि खासै सन्चो भएन नि त, अनि कोठामा आएँ। अनि हामी साथीहरू हामी चाहिँ खाना पनि खाइसक्यो। खाना खाँदाखेरि चाहिँ मैले भिडियो गरिनँ, खासै सन्चो छैन नि त मेरो चाहिँ। जहिले जहिले भन्दा पनि कहिलेकाहीँ पेट दुखिरहन्छ, के भएको थाहा छैन होइन। त्यही भएर यहाँ म चाहिँ खाना खाएर बसिरहेको छु। नानी आउँदा यहाँ आउँदै डल्लु चाहिँ यहाँ पुरा खेल्दैछ, यहाँ आउँदै यहाँ लिएर आऊ। यहाँ पुरा खेलिरहेको छ नानी चाहिँ। उता हेर त ऊ, आँखा झिमिक गर्देऊ न त एकचोटि। अनि आँखा झिमिक, आँखा झिमिक। चाहिँ म चाहिँ खानासाना खाइसकेँ। अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। खासै मलाई सन्चो नै छैन। बाई बाई साथीहरू।